तल्लो बाटो आएछ, दुल्लु नगरपालिका 1 तल्लो डुङ्गेश्वरको बाटो। अस्ति गुराँसे भन्ने माथिल्लो बाटो रहेछ। कुरा तपाईँहरूको यात्रा आठबासी नगरपालिका आठ गर्नुभएकोमा धन्यवाद है। 8-20 नगरपालिका यात्रा गर्नुभएकोमा धन्यवाद। ल, यो दुल्लु नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। पक्राउनु भयो नगरपालिकाले हामीलाई। तपाईँहरूले धरान भन्ने बित्तिकै हर्क साम्पाङ चिनिहाल्नुहुन्छ?
अब चिन्ने भन्दा नि अब पहिला चाहिँ अब हामीलाई चाहिँ त्यति ख्याल भएन, जब उहाँ आउनुभयो देखिनु भयो होइन, त्यसपछि चाहिँ हामीले चाहिँ अब मन पराएकै भनौँ न, मन पराएको उहाँको काम हेरेर, उहाँको कतिपयहरू ऊ हेरेर हामीले मन पराएको नेता नै भनौँ न।
ल
84कोमा चुनावमा चाहिँ हामीले दिने नै हो। अब यो पुरानो पार्टी हाम्रो बाटो गयो, हाम्रो यो वीरेन्द्रनगर 12 हो, यो 12 वडाबाट ल एमाले काङ्ग्रेस माओवादी छैन हाम्रो, सबै अब चेन्ज, सबै चेन्ज भयो।
हो र?
किनभने धोका खायो कि सबैले धोका खायो, त्यही भएर छैन।
सबैले धोका खायो।
हजुर अहिले चाहिँ
तिमी पनि चिन्छौ?
मजाले सर, उहाँलाई त म एकदम राम्रोसँग चिन्छु।
हो? कसरी चिन्छौ?
उहाँ त एकदम राम्रो काम गर्नुहुन्छ नि त।
के चाहिँ मनपर्छ उहाँको?
उहाँको चाहिँ हर चिज हुन्छ नि गर्ने कामहरू, उहाँको जस कामहरू चाहिँ एकदम राम्रो गर्नुहुन्छ।
आफूले गर्ने कामहरू
अरू नेताहरूभन्दा त धेरै क्यापेसिटी।
हो?
वेस्टेज गयो।
जस तपाईँहरूको होटल पनि भएको छ है।
Okay, hello, good morning everyone. Day 8मा छौँ हामी र आज हाम्रो नागमाबाट हामी तलतिर झर्ने क्रममा हुन्छौँ उता ब्याक धरानको लागि। आज बिहानी अर्ली मर्निङ सबै सामानहरू रेडी भइसकेको छ, अब जाने तयारीमा छौँ। खोलाको गाईको हाट छ आजको दिन। तिर यो किताब आइगएन महावीर दियो। ए ल ल ल, ठिक छ। मैले चाहिँ यता आएको छैन भने बाँड्दै हिँडेको क्या। ल धन्यवाद। ल त्यसो नेपालगञ्ज होइन तपाईँहरूको? नेपालगञ्ज होइन? नेपालगञ्जबाट आउनुभएको रारा प्रस्थान गर्दै हुन्छ। हामी चाहिँ फर्किने क्रममा उहाँहरूसँग भेट भयो। तपाईँहरूको यात्रा शुभ यात्रा है। ल अब धुलो उपर उठ्छ। ल हस् त। हो, उयो पहेँलो उ त्यो भएको राजेश शाक्य ब्लग। ल नागमाबाट अब हामी बिदा लिँदैछौँ यो होटलबाट। यस्तो दृश्य कत्रो ढुङ्गाहरूको बिहानीको राइड भइरहेछ हाम्रो।
यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन। हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ। हरेक कोरेटो नयाँ
किन?
जानु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
सम्हाल्छु म। आफ्नो हातमा नभए केही पिर चिन्ता लिने किन र म, जे छ भाग्यमा हुने नै छ भन्दै त्यसैमा रम्न चाहन्छु म। एक बारको यो जिन्दगी जिउनु छ रमेर, आफू खुसी हुनलाई कसले रोक्न सक्छ र?
कालीकोटबाट धन्यवाद पनि पायौँ है। अब
आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म, हारिस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म।
मानमा चढायो।
आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म, हारिस नखाई अघि बढ्दै
अहिले चाहिँ हामी काँडा तक्सो नगरपालिका 1 मानमा कालिकोटमा छौँ र यहाँ पेट्रोल हाल्ने काम भइरहेछ।
सबको सामु परिचित बन्छु अरूको देख्दा
4120 भनेपछि
चाह गर्दिन,
78
मरिलानु
50 किलोमिटर कुदिसकेको छौँ आज बिहान है।
50 किलोमिटर हो।
त्यसैमा रमाउँछु म।
हो होइन,
कति 58 जस्तो लाग्छ।
ईश्वरको
गाडी नम्बर त ठिकै छ।
बाँचुन्जेल त भरपुर जिउने हो।
मानमा जाँदा पनि हालेको थियो, आउँदा पनि हाल्यो।
हाल्नु त पेट्रोलै हो नि त,
अझै 5 लिटर, अझै 5।
झुक्किनु हुन्छ है भनेर नि।
मानमाबाट फर्किँदै हामी अब राकमतिर लागिरहेछौँ। सुर्खेत, त्यसपछि बाटो पनि बत्ती बिग्रिरहेछ। गजबले चलिरहेछ बाम्नी मास्टरले। घरि अब ठाडो उकालो चढिन्छ। ऊ त्यो टुप्पोबाट झरेको, ऊ माथि टुप्पो पुग्नु भने मलामी पऱ्यो। राकम आउनुभन्दा अगाडि यो मलामी देख्यो, आफ्नै रिस सस्ता जनाउ र कमायो हामी अस्ति बसेको ठाउँ यो घर हो। झोला पनि मिलाउनु बेला भएछ। यता बस्ने हामी चाहिँ यो अस्ति हामी चाहिँ यो अगाडिको होटलमा बसेको थियौँ। आज चाहिँ यहाँ यसो खाना चाहिँ यहाँ खाने भनेर होटलको नाम छ।
भेजको कति पर्छ? चिकनमा चिकन तिनवटा खाना ल्याउनुहोस्, एउटा चाहिँ भेज गर्नुहोस्।
भन्दा बल्ल राकम अलि नाममा है। अन्त राकमै अघि जा भन्दा पनि राकमै भन्दा जस्तो भइसक्यो। यो ल्याउँ।
आउन त्यहाँ
ए सार्दा सार्दै उयो पोखिसक्यो हौ, थाल्किसार्दै उयो गर्नु हुँदैन अनि।
हामी एकछिन नम्बर पनि खोजेन, कोही फोन भन्नु लाग्यो
होइन, यो यहीँको भेट्टाएको रहेछौँ कि, तर हामीले उता
ए अँ, यहीँको भेटा गरेको छौँ नि त। हामीले चाहिँ नारायणघाट सम्झ्यौँ क्या, अनि दिमागमा झन् धेरै अप्ठ्यारो बाटोहरू चाहिँ पार गऱ्यौँ जो होइन त।
नारायणघाटको सम्झेँ क्या।
अलिकति 7 किलोमिटर जस्तो होला, सबै अप्ठ्यारो बाटोहरू पार गऱ्यौँ।
7 किलोमिटर।
अब सहरतिर छिर्न आँट्यौँ। अन्न खाएर टन्न भएर निस्क्यो है अब भारी बोकेर। अप्ठ्यारो भयो, झन् सजिलो हुनुपर्ने त। ल अब हामीलाई रामघाट खोला पुल तपाईँहरूको यात्रा 8 नगरपालिका 8 यात्रा गर्नुभएकोमा धन्यवाद अरे। 8-20 नगरपालिका यात्रा गर्नुभएकोमा धन्यवाद। अब हामीलाई कसले स्वागत गर्छ भने अब हामीलाई बिरेन्द्रनगर 84 किलोमिटर अब सुर्खेत पुग्नुलाई। अब यहाँबाट चाहिँ पश्चिम छ भने यहाँ छ कि यहाँ छ। वास्तवमा भन्नुपर्दा यो बाटो चाहिँ हामी अहिले अस्ति गएको बाटो सोचेर आएको, तर यो अर्कै बाटो परेछ। यो एकदम यो खालको अफरोड थिएन पहिलाको बाटोमा, माथि गुराँसे हुँदै आएको थियौँ पहिला। यो चाहिँ अर्कै बाटो रहेछ, कर्णालीको तिरैतिर। अनि यो बाटो चाहिँ एकदम कच्ची रहेछ। माथिल्लो दैलेखको बाटो गुराँसे अनि के नगरपालिका भन्ने बाटो अझै राम्रो रहेछ हौ। डाँडा काँडा रमाइलो थियो त्यो, यो त धुलै धुलो भइसक्यो, साह्रै झ्याउ बाटो रहेछ। माथि गुराँसेको बाटो भएर आउनु पर्ने रहेछ आउँदा। यो बाटो चाहिँ जस्तो रहेछ यार, अर्को बाटो राम्रो थियो। तल्लो बाटो आएछ, दुल्लु नगरपालिका 1 तल्लो डुङ्गेश्वरको बाटो। अस्ति गुराँसे भन्ने माथिल्लो बाटो रहेछ। गुराँसे चाहिँ माथिबाट जाँदाखेरि 30 किलोमिटर जस्तो पर्दछ। त्यहाँदेखि 22 किलोमिटरमा वीरेन्द्रनगर सुर्खेत पुग्दो रहेछ भने तलै तल गयो भने चाहिँ 62 किलोमिटर भनेको 12 होइन 10-12 किलोमिटर फरकमा चाहिँ तल अर्को बाटो रहेछ। हाम्रो साथीहरूले नयाँ बाटो जाउँ न त पछि छ भने भन्ने भएर अब बिचबाट चाहिँ छुट्टिने रहेछ त्यो बाटो। यो तल्लो बाटो चाहिँ तलै तिरैतिर रहेछ, सिधा अर्को चाहिँ उकालो घुमाउरो बाटो गएर जानुपर्छ रहेछ।
नयाँ बाटो जाने भयो। अब अप्ठ्यारो अप्ठ्यारो बाटो काटिहाल्यौँ अफरोडहरू। यहाँ पनि मामा भान्जाको मोटरसाइकल यो दुल्लु नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद टक्राउनु भयो नगरपालिकाले हामीलाई। ल यो चाहिँ कुन खोला रहेछ हौ? कर्णाली नै होला, कर्णालीको तिरैतिर आएको। अब हामी कता कुन नगरपालिका छिर्यौँ भने अब नगरपालिका छिर्यौँ, गुराँस गाउँपालिका। यहाँलाई हार्दिक स्वागत छ। यो फेरि नयाँ कुन ठाउँ आइपुग्छ? नयाँ भर्खर बस्ने कुन ठाउँलाई बड्डी चौर पो रहेछ। बड्डी चौर, बड्डी चौर आइपुगेको है, नयाँ नाम। हिँड्दा हिँड्दै रात परिसक्यो, हामी अन the way छौँ। अब वीरेन्द्रनगर आउनु कति किलोमिटर बाँकी छ? ल हामी वीरेन्द्रनगर भित्रियौँ। रात्रिकालीन वीरेन्द्र बजार। ल बल्ल बल्ल हामी वीरेन्द्रनगर सुर्खेत प्रवेश गरिसकेका छौँ। रात्रिकालीन दृश्य देखिरहेको छौँ हामी, झिलिमिली बत्ती बलेको। तपाईँहरूले धरान भन्ने बित्तिकै हर्क साम्पाङ चिनिहाल्नुहुन्छ?
अब चिन्ने भन्दा नि अब पहिला चाहिँ अब हामीलाई चाहिँ त्यति ख्याल भएन, जब उहाँ आउनुभयो देखिनुभयो होइन, त्यसपछि चाहिँ हामीले चाहिँ अब मन पराएकै भनौँ न, मन पराएको उहाँको काम हेरेर, उहाँका कतिपयहरू हेरेर हामीले मन पराएको नेता नै भनौँ न।
ल हो।
हाम्रो युवाहरूले चाहिँ
अनि श्रम संस्कृति पार्टी खोल्नुभयो, भोट हाल्ने हो त?
भोट त अब हाल्ने नि, अब 84को चुनावमा त हामीले त दिने नै हो।
अब फागुन 21 गते होला होइन?
फागुन 21 गते न त 84कोमा चुनावमा चाहिँ हामीले दिने नै हो। अब यो पुरानो पार्टी हाम्रो बाटो गयो, हाम्रो यो वीरेन्द्रनगर 12 हो, यो 12 वडाबाट लगभग एमाले काङ्ग्रेस माओवादी छैन, हाम्रो सबै अब चेन्ज, सबै चेन्ज भइसक्यो।
हो र?
किनभने धोका खायो कि सबैले धोका खायो, त्यही भएर छैन।
सबैले धोका खायो।
हजुर अहिले चाहिँ हामीले
तिमी पनि चिन्छौ?
मजाले सर, उहाँलाई त म एकदम राम्रोसँग चिन्छु।
हो? कसरी चिन्छौ?
उहाँ त एकदम राम्रो काम गर्नुहुन्छ नि त।
के चाहिँ मनपर्छ उहाँको?
उहाँको चाहिँ हर चिज हुन्छ नि गर्ने कामहरू, उहाँको जस कामहरू चाहिँ एकदम राम्रो गर्नुहुन्छ अरू नेताहरूभन्दा त धेरै क्यापेसिटी।
आफूले गर्ने कामहरू
हो? अब यो भित्र लैजाउँ त त्यसको खुसियालीमा। अब सबै थन्को मन गर्नु पर्यो। अनि के चाहिँ विशेष स्पेसल मन परेको चाहिँ?
विशेष स्पेसल चाहिँ जब काम गर्छु भनेर गरेरै छाड्नुहुन्छ।
त्यो ए है, त्यो चाहिँ मन परेको।
होइन, स्वयं आफैले काम गर्नुहुन्छ। जस्तो पानीको नालामा गएर काम गर्नुभयो अस्ति 2-4 दिन अगाडि, त्यो चाहिँ हेऱ्यो।
अब हामीले कति देख्छौँ होइन ढुङ्गाहरू लिएको है।
अस्ति पानीको पाइप ल्याएर चाहिँ पानी जनतालाई पानी खुवाउनु भयो, त्यो पनि राम्रो पर्छ। आफै खटेर आफै पाइप बोकेर आफैले पानी उ गरेर ल्याउनु भयो। कतिपय कुरा धेरै राम्रो छ।
अब अरू नेता हेरेर हाम्रो हर्क साम्पाङ सरलाई हेऱ्यो भने त धेरै फरक छ नि त,
है,
अर्कालाई हेर्ने अब हामीले हेर्ने चाहिँ अब चाहिँ नयाँ नयाँ नेताहरू निक्लेका चाहिँ अब कतिपय मान्छेहरूले रविलाई पनि भ्रष्टाचारी गर्यो भन्छन्।
बहुत फरक छ।
अब होइन, अब भ्रष्टाचारी अहिलेसम्म केही पत्ता लगाउन सकेका छैनन्।
प्रुभ चाहिँ गरेको छैन।
अब ऊ पनि चाहिँ अब राम्रै मान्छे,
हजुर,
तर त्यस्तो त्यस्तो उहाँ जस्तो नेताहरूको चाहिँ खाँचो छ।
देशमा केही नयाँ आशा होइन?
आशा हामीलाई धेरै आशा छ।
ल अब भित्र लैजाउँ होला। हामी आज नागमाबाट वीरेन्द्रनगर सुर्खेत आइपुग्दाको किलोमिटर है
कति कुदिएछ हेर त।
एकछिन ल। अहिले चाहिँ हामी सुर्खेत आमा हुस्सु लागेको छ मेरो मोबाइलमा त। वीरेन्द्रनगर सुर्खेतको रुम चाहिँ यस्तो रहेछ हाम्रो। वीरेन्द्रनगर सुर्खेत एयरपोर्टतिर छेउछाउ कता रहेछ हौ। राम्रो रहेछ रुम त। ओह यति राम्रो हुन्छ। अहिले चाहिँ हामी वीरेन्द्रनगर सुर्खेत आइपुगेको छौँ। पहिलोचोटि मेरो बास हुन्छ यहाँ चाहिँ, फर्स्ट टाइम आएको म। अस्ति चाहिँ खाना खाएर अन the way गएको थियौँ, एक खाजा खाएर बाइक साइक मेन्टेन गरेर।
आज बास पनि हुनेछ हाम्रो। अब खानाको लागि तयारी भइरहेछ।
कति दिनपछि मोमो खाइयो आज?
मोमो बिर्सेको छु।
होइन, धरानमै हुँदा पनि
भाउजू त त्यहाँ जान्छ, त्यो चाउमिन जान्छु,
होइन,
सुँगुर साग खाने,
धरानमै हुँदाखेरि मोमो खासै खाइँदैन कि।
कोक खान्छु,
बङ्गुर के के खाने सबै सिप भइरहेछ अरे। कति दिन भयो।
त्यो
आज चाहिँ कति 228 किलोमिटर जस्तो राइड गरेर अफ रोड अनि पक्की सडक यहाँ सलक्क भएर आएको अवस्था। नागमादेखि वीरेन्द्रनगर सुर्खेतसम्मको यात्रा रह्यो आज।
बाबु खोइ त फ्रेन्च फ्राई
थकानको बेला त बच्चु गलेको त बियर त
म हिजो त्यही त भन्दैछु त, दबाई नै खानु बिर्सेँ। यसले
जिस्काएको भाइलाई।
के अरे भाटभटेनी भन्दा त अब अलिक सस्तै अनि राम्रो होइन भन्नु खोजेको त अब त्यो कहिलेदेखिको
भात यत्रो प्याकेट पाउँछु
रिफ्रेसमेन्ट टाइम।
फ्रोजन।
फ्रोजन कहिलेदेखिको
आज 238 किलोमिटर कुदिएछ है दिनभरिमा।
लास्टै अल्छी लागेर यो त।
सर निकालिदिनु।
चल्यो होला होइन।
वेस्टेज भयो।
जस हो, तपाईँहरूको होटल पनि भएको छ है।
हुन्छ बनाइदिनु। यो चाहिँ अब क्या पो वीरेन्द्रनगर सुर्खेतको खाना यहाँ आजको बासमा।
वारी खोला पारी खोला छेउमा ढुङ्गे बगर, मनको कुरा बुझ कान्छी घुम्न जाउँ सहर।